थिएन। पहिला एउटै धारा थियो, त्यहाँ धेरै भिड हुन्थ्यो अनि त्यहाँ शौचालयहरू पनि चुकुलहरू थिएन, धारा पनि थिएन शौचालयमा। अनि अब चाहिँ धारा पनि छ शौचालयमा। अनि त्यो के भन्छ धेरै त्यो तिन चार ठाउँमा ठाउँ ठाउँमा धारा बनाएको छ र त्यति भिड पनि हुँदैन। पानी खान बच्चाहरूलाई सजिलो हुन्छ।
शौचालय पनि थिएन। शौचालय जाँदाखेरि पोखरीको पानी लानु पर्थ्यो, त्यो धेरै फोहोर थियो।
पूर्ण रूपले नयाँ बनाउँदाखेरि चाहिँ त्यही विद्यालयलाई सम्बन्धित विद्यालय एउटै विद्यालयमै धेरै लगानी लाग्ला संस्थालाई भने जस्तो देखिन्छ भने यसरी पुनर्निर्माण गर्दा चाहिँ विभिन्न अरू तीन चारवटा आसपासका विद्यालयहरूलाई पनि सहयोग पुग्छ संस्थाबाट।
हामीले हेर्दै हुनुहुन्छ यो पुरानो संरचना। पुरानो संरचना यता पहिला अब युजमै नआएको, पुरै जीर्ण अवस्थामा थियो है। अहिले त्यसैले हामी रेनोभेसनको कामहरू गर्दैछौँ। जस्तै अब भित्र टोयलेटहरू जाम भएको सुरुमा होइन, टोयलेटहरूलाई अब रेनोभेट गरेर नयाँ प्यान सिट लाउने, मार्बल लाउने होइन, मार्बल भन्दा नि टाइल्स लाउने। अनि अब हामीले सब प्रथम चाहिँ शौचालयमा पानी हुनु पर्यो, त्यो पानीको आवश्यकता देखियो। पानी नै विहीन टोयलेट थियो हाम्रो अहिलेको। अहिले चाहिँ हामी यसमा प्लम्बिङको कार्य गर्छौँ होइन, प्लम्बिङ, त्यस पछाडि यसको ड्रेनको काम, पानी अब त्यहाँको निस्किएको युरिनल कहाँ जान्छ त, अब त्यसको व्यवस्थित गर्नु पर्यो।
छाया नेपाल पिपिसीले जुन एउटा छान्नु भएको छ इन्जिनियर, उहाँले भनेअनुसारको है त्यो डिजाइन इस्टिमेट अनुसारको काम चाहिँ गर्नुपर्छ। उहाँले भनेअनुसार डिजाइन जुन नक्सा अनुसारले हामीले चाहिँ काम चाहिँ गर्नुपर्ने रहेछ।
एकदम एकदम राम्रो छ। ठुलो ठुलैमा रहनु के अरे बस्नुहुन्छन्, के अरे धुनुहुन्छन्, त्योभन्दा लेभलको सानो त्यसमा धुनुहुन्छन्, सबभन्दा सानोको शिशुवाला अनि त्यसमा राम्रो हुन्छन्। अनि एकदम राम्रो भयो र खुसी पनि लाग्नुभयो कि हाम्रो छाया नेपालले एकदम बच्चाहरूको लागि एकदम राम्रो सुविधा दिनुभयो। त्यसको लागि मेरो धेरै धेरै खुसी लाग्नुभयो सर।